मृगौला रोग अब नेपालमा हरेक 10 जना मध्येमा एकजनाको चाहिँ मृगौला रोगी छ। यो तथ्याङ्क एकदम नराम्रो र चिन्ताजनक छ है। इभन विकसित कन्ट्रीहरू, विकसित देशहरूमा पनि यो तथ्याङ्क हाम्रोभन्दा पनि अझै नराम्रो छ। त्यो यो किन भइरहेछ त? यो भनौँ न मृगौला बिग्रिने कारण के कस्तो छ? अहिले चाहिँ जुन नन कम्युनिकेबल डिजिज भने नसर्ने रोगहरूको चाहिँ प्रकोपहरू बढ्दै गएको कारणले चाहिँ मृगौलामा असर गर्ने छ। त्यो मध्ये भनेको के हो त? हजुर, सुगर र प्रेसर। सुगर प्रेसर भनेको रोग मात्र नभएर यो चाहिँ रोग उत्पन्न गर्ने, हाम्रो त म भन्छु त आमा बाउ नै हो यिनीहरू त, यिनीहरूले चाहिँ रोगहरू उत्पन्न गरिरहेको छ। त्यसकारण मृगौला पनि बिगार्ने सबैभन्दा प्रमुख कारण चाहिँ सुगर प्रेसर हो है। सुगर प्रेसर भएको मान्छेलाई चाहिँ प्लिज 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 भन्छु, तपाईँहरू सतर्क बन्नु। भोलि गएर चाहिँ तपाईँको मृगौला नबिग्रिन चाहिँ यो मैले भनेको दुई चारवटा पोइन्टहरूमा चाहिँ ध्यान दिनुहोस् है। पहिलो कुरा, सुगर प्रेसर छ भन्दैमा तपाईँको मृगौला बिग्रिने भन्ने हुँदैन। यदि सुगर प्रेसर तपाईँको कन्ट्रोलमा छैन है, कहिले माथि कहिले तल यो बढिरहेछ, यस्तो भइरहेछ भने त्यसले गरेर चाहिँ मृगौला बिग्रिने चान्स बढी हुन्छ। त्यसकारण एउटा कुरा, सुगर प्रेसर छ भने त्यसलाई कन्ट्रोलमा राख्ने। होइन डाक्टर साहब म त औषधि खाइरहेको छु या मैले इन्सुलिन लगाइरहेको छु भनेर भन्नुहुन्छ। औषधि खाँदैमा तपाईँको सुगर कन्ट्रोल हुँदैन या औषधि खाँदैमा तपाईँको प्रेसर कन्ट्रोल हुँदैन। औषधि खाइराख्नु भएको छ, डिसिप्लिनमा अनुशासनमा बसिराख्नु भएको छ, डाक्टरलाई समय समयमा परामर्श गरिराख्नु भएको छ, आफ्नो ब्लड चेकहरू गरिराख्नु भएको छ भने त्यो राम्रो ट्रिटमेन्ट हो है। खालि औषधि खाइरहेको छु के भएको छैन भनेर त्यो भन्न मिल्दैन। पहिलो कुरो चाहिँ तपाईँको सुगर प्रेसर कन्ट्रोलमा छ कि छैन, हुक अर बाई क्रुक यसलाई कन्ट्रोलमा राख्नु पर्यो। एउटा औषधि होस्, दुईवटा औषधि होस्, इन्जेक्सन होस्, होइन के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ तपाईँले याद गर्ने। अब किडनीमा असर गरिसक्यो, जस्तै सुगर प्रेसरले असर गर्यो भने आँखामा हान्ने, मुटुमा हान्ने पनि हुन्छ। त्यस कारण साथसाथै किडनी बिग्रियो रहेछ भने आँखा, मुटुहरू यिनीहरूमा पनि तपाईँले साइड बाई साइड चेक जाँच गर्ने है, त्यो कुराहरू चाहिँ तपाईँले गर्नुपर्छ। म फेरि भन्दैछु, सुगर प्रेसरले किडनी मात्र नभएर सबै अङ्गमा असर गर्छ। त्यसकारण सुगर प्रेसर भएको मान्छेले चाहिँ यो तिनवटा कुरा अ आ औ लाई चाहिँ तपाईँले ध्यान दिने। अ आ औ भनेको के हो त? अ भनेको अनुशासन, अनुशासनमा बस्ने। तपाईँले एक्सर्साइज गरिराख्नु भएको छ कि छैन, चुरोट रक्सी खैनीको के कस्तो छ, औषधि नियमित खाइराख्नु भएको छ कि छैन, ए बिर्सी म त बाहिर गएको थिएँ दुई चार दिन खाना खाइनँ, त्यो कुराहरू चाहिँ एकदम अनुशासनमा चाहिँ एउटा बस्नै पर्यो। दोस्रो आहार, आहार एकदम इम्पोर्टेन्ट छ है। के खाने के नखाने, कति मात्रामा खाने, त्यो कुराहरू पनि हामीले एकदम बुझ्नुपर्ने छ। हामी नेपालीहरू त धेरै जस्तो खाना कम खायो भने त सुगर कन्ट्रोल भइहाल्छ नि भनेर सोध्छौँ। त्यो गरेर पनि मान्छे बिहान खान्छ, बेलुका खान्छ, दिनभरि भोके रातभरि भोके। अब अहिले त नयाँ नयाँ 16 घन्टा फास्टिङ गरेर पनि सुगर राम्रो हुन्छ भनेर नयाँ नयाँ के के बोलेको छ, त्यही अनुसारले चाहिँ हामी अगाडि फलो गर्छ। त्यो कुराहरू चाहिँ एकदम याद गर्ने। म फेरि भन्दैछु, सुगर भएको बिरामी, प्रेसर भएको बिरामीले खाना बढी खानुपर्छ है। बढी भनेको एकैपल्ट बढी होइन कि थोरै थोरै मात्रामा समय समयमा बढीपल्ट खानुपर्छ है। लामो समय भोको पेट बस्नु हुँदैन। यो कुरा एकदम ध्यान दिनुहोस्। यो विगत 15-20 वर्षदेखि देखिरहेको समस्या नै यही हो कि सुगर बिरामीले खाना कम खाएर न्युट्रिसन डेफिसियन्सी, आहारको कमी, कुपोषणको कारणले उहाँलाई झन क्षति गरेको धेरै देखिएको छ। त्यसकारण अनुशासन, आहार। तेस्रो नम्बरमा आउँछ औषधि। औषधि कुन खाछ, के खाछ, कसरी खाछ, त्यसमा पनि डिपेन्ड गर्छ है। डक्टरले एउटा औषधि लेख्थ्यो, ए मेरो त सुगर कम भइरहेछ डाक्टर साहब, मैले त डक्टरले दुईपल्ट खानु भनेको थियो, होइन मैले त एकपल्ट मात्र खाइरहेको छु। अहिले त बिमा, स्वास्थ्य बिमामा छ नि, स्वास्थ्य बिमा नामै नसुनेको उनी नभएको औषधि खाइरहेको छु। डक्टरले लेखेको डोज ठिक छ, तर त्यो औषधिको क्वालिटी के कस्तो छ त्यसमा पनि हामी अलिकति सतर्क चाहिँ बन्नै पर्छ। त्यसकारण फेरि भन्दैछु, अ आ औ, अनुशासन, आहार र औषधि, यो तिनटालाई मिलाएर लिएर जानु सक्नुहुन्छ भने सुगर प्रेसरले तपाईँको किडनी, मुटु र सम्पूर्ण अङ्गलाई चाहिँ सुरक्षित राख्छ।